ढिलो हुन लाग्यो भनेर कसैले फोन गर्नुभएको थियो तपाईँहरूले? सबैजना जुटो भएर छ भने म खबर गर्छु है सर भन्नुभयो, मैले खबर आएको छैन भनेर। उनीहरूले सुरुमा आफ्नै परिचय दिन उपयुक्त होला। म नारायणप्रसाद भट्टराई, कहिलेकाहीँ नारायण भट्टराई भन्ने गर्छु, अलि लामो नाम भएको हुनाले। मेरो जन्मस्थान अर्घाखाँची जिल्ला हो। म चाहिँ निजामती सेवामा भयो। अहिले रिसेन्टली पर्साबाट वीरगन्जमा, के अरे वीरगन्जबाट चितवनमा सरुवा भएर हिजो पदभारी गरेँ। प्रमुख जिल्ला अधिकारीको रूपमा यो चौथो जिल्ला हो मेरो। योभन्दा अगाडि म बर्दिया, गोर्खा, पर्सा हुँदै यहाँ काम गरिरहेको छु। हिजो भन्दा पनि बाहिर पनि टाइम दिनु पऱ्यो। आज चाहिँ बिहान राजनीतिक दलहरूसँगको बैठक बसेको छु। अहिले तपाईँहरूसँगको भेटघाटका लागि 3 बजे समय छुट्याइएको थियो, त्यही अनुसार हामी बसिरहेछौँ। यो आजको बैठकको प्रमुख उद्देश्य हामी एक हुने र जिल्लाको यो जिल्ला प्रशासन कार्यालय र प्रमुख जिल्ला अधिकारीले गर्नुपर्ने कामको विषयमा, मतलब यहाँ ध्यान दिनुपर्ने, कमनली कानुनले गर भनेको कुरा त देशभरि एउटै हो। प्रमुख जिल्ला अधिकारी सरी, यो स्थानीय प्रशासन ऐन 2028बाट मुख्यतः निर्देशित हुन्छ। प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्नुपर्ने कानुनहरू 125 भन्दा बढी छन्, तर मुख्यतः हामी स्थानीय प्रशासन ऐनबाट निर्देशित हुन्छौँ। त्यो अन्तर्गत गर्ने कामहरू छँदैछ, तर यो कतिपय कामहरू त्यो डिस्ट्रिक्ट स्पेसिफिक पनि हुन्छ। पर्सा जिल्लाको कन्टेक्स्टमा प्रमुख जिल्ला अधिकारीले प्रायोरिटी 1, 2, 3 गर्नुपर्ने विषय र चितवनको विषयमा सन्दर्भमा 1, 2, 3 गरेर प्रायोरिटी तोक्नुपर्ने विषयहरू अलिकति फरक हुनसक्छ। त्यो हिसाबले मैले अहिले तपाईँहरूसितबाट जिल्ला बुझ्ने चरणमा छु। केही अघि राति दल बैठकमा पनि धेरै महत्त्वपूर्ण कुराहरू आएको छ। जिल्ला प्रशासन कार्यालय खास गरी मैले काम गर्दाखेरि मैले 5वटा कुरालाई प्राथमिकतामा राखेँ। शान्ति सुरक्षा प्रमुख जिल्ला अधिकारीको पहिलो काम हो। त्यो भित्र रहेर जिल्ला सुरक्षा समितिको संयोजकको हैसियतले सबै सुरक्षा निकायसँगको सहकार्यमा जिल्लाको शान्ति सुरक्षालाई भरपर्दो, त्रुटिरहित बनाउने र जनतालाई, जिल्लावासीहरूलाई शान्ति सुरक्षाको अनुभूति दिलाउने हिसाबमा जिल्ला प्रशासन कार्यालय र मेरो व्यक्तिगत प्रयास भरपुर रहनेछ मेरो कार्यकालमा। दोस्रो काम प्रमुख जिल्ला अधिकारीले गर्ने दोस्रो काम चाहिँ अपराध नियन्त्रण, अपराध हुन नदिने, अपराध भइहाल्यो भने दोषीलाई कानुन सम्मत तरिकाले कारवाही गर्नको लागि भूमिका खेल्ने। त्यसो भएर अपराध न्यूनीकरणका लागि हामीले समुदाय प्रहरी साझेदारी जस्ता कार्यक्रमहरू पनि चलाउँछौँ। स्कुलमा गएर विद्यार्थीहरूलाई कक्षा लिने, तपाईँहरू मार्फत यस्तै सोसल लबिङ गर्ने, एडभोकेसी गर्ने लगायतका कुराहरू न्यूनीकरणका लागि, अपराध हुन नदिनका लागि गरिने काम हो। अपराधलाई कतै घटिहालेमा त्यसलाई दोषीलाई सत्य तथ्य छानबिन गरेर कानुन बमोजिम कारवाही गर्ने कुरामा जिल्ला प्रशासन कार्यालय क्रियाशील रहन्छ, प्रमुख दायित्व पनि हो। त्यसरी दोस्रो काम चाहिँ अपराध नियन्त्रणको काममा हामी ध्यान दिन्छौँ। तेस्रो काम चाहिँ हाम्रो सेवा प्रवाहको काम हो। सेवा प्रवाह गर्दाखेरि जिल्ला प्रशासन कार्यालयको तर्फबाट भन्दाखेरि हामीले मुख्यतः यहाँबाट दिने सेवा त दुईवटा मात्रै छ। एउटा चाहिँ नागरिकता वितरण, अर्को राहदानी वितरण। त्यो हिसाबले मुख्य सेवा दिने भए पनि यहीँबाट पनि जस्तो कुनै निकायले गर्ने भनेर नतोकिएका कामहरू जिल्ला प्रशासन कार्यालयले गर्ने गर्छ। त्यस अर्थमा यहीँबाट पनि जस्तो हामीले विभिन्न कामहरू, अरू कामहरू पनि गर्ने गर्छौँ। मिल्दैन। जिल्लाभरि विभिन्न निकायले, विभिन्न कार्यालयहरूले प्रवाह गर्ने सेवामा पनि कहीँ कतै त्रुटि, कमी, कमजोरी छ भने त्यसलाई सुन्ने र समाधान गर्ने हिसाबमा आवश्यक सहजीकरण गर्ने काम चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्छ। त्यति मात्रै होइन, सेवा प्रवाहका सन्दर्भमा अहिले हामी 3 तहका सरकारहरू मार्फत जनतालाई सेवा प्रदान गरिरहेका छौँ। विभिन्न निकायका मतलब 3 तहका सरकारहरूको बिचमा आवश्यक समन्वय, सहजीकरण र पुलको काम गर्ने काम पनि जिल्ला प्रशासन कार्यालयले गर्छ। त्यो सेवा प्रवाहको विषयमा यति कुरा मैले भने। अर्को एउटा काम चाहिँ यो विकास निर्माणका काममा आवश्यक समन्वय र सहजीकरण गर्ने काम चाहिँ जिल्ला प्रशासन कार्यालयले गर्छ। स्थानीय प्रशासन ऐनले हामीलाई त्यो काम गर भनेर तोकेको छ। त्यस कारणले गर्दाखेरि विकास निर्माणका आयोजनाहरू समयमा सम्पन्न हुन् र गुणस्तरीय रूपमा सम्पन्न हुन्, त्यहाँ कुनै त्रुटि, कमी, कमजोरीहरू नहोस् भन्ने हिसाबमा हामीले ध्यान दिनेछौँ। विकास निर्माणको काम मैले चौथो काम भने। पाँचौँ काम चाहिँ सुशासन प्रवर्धनको काम, पारदर्शिता अभिवृद्धि गर्ने, जवाबदेहिता अभिवृद्धि गर्ने।
भ्रष्टाचार न्यूनीकरणका लागि कहीँ कतै त्यस्ता गुनासा उजुरीहरू आयो भने त्यसमा आवश्यक सहजीकरण गरेर, छानबिन गरेर, सम्बन्धित निकायहरूसँग सहकार्य गरेर त्यसलाई जिरो पार्ने र सुशासन प्रवर्धन गर्ने, पारदर्शिता, जवाफदेहिता, सहभागिता जस्ता कुराहरू मार्फत सुशासन प्रवर्धन गर्नको लागि जिल्ला प्रशासन कार्यालयले भूमिका खेल्नेछ। मैले यहाँहरूलाई भनेका यी पाँचवटा काम र यी बाहेक मैले भने नि अघि पनि जिल्ला प्रशासन कार्यालयले यो मात्रै गर्छु भनेर पुग्दैन। नेपाल सरकारले चाहिँ जिल्ला प्रशासन कार्यालयलाई दिएको जिम्मेवारी भनेको कहीँ कतै अरूलाई नतोकिएका काम पनि गर्ने भएको हुनाले काम ठ्याक्कै यो गर्ने, यति मात्रै गर्ने भन्ने सीमितता छैन, तर यी पाँचवटा कुरालाई फोकस गरेर काम गर्ने अभिलाषा मैले राखेको छु। यो सन्दर्भमा तपाईँहरू मिडियाका साथीहरू, तपाईँहरूले समाजलाई नजिकबाट निहाल्नुहुन्छ, त्यहाँ भएका इस्यु, समस्याहरू र केही राम्रा कुराहरू, नराम्रा कुराहरू तपाईँहरू थाहा पाउनुहुन्छ। त्यो हिसाबले यहाँ यस्तो छ भनेर यो सूचना दिने, सहयोग गर्ने र यी कुराहरूमा सुशासन, सेवा प्रवाह, विकास निर्माण, शान्ति सुरक्षा, अपराध नियन्त्रण लगायतका विषयमा तपाईँहरूसित सहकार्य गर्न पाइयोस् भन्ने अभिलाषाका साथ आजको मिटिङको प्रमुख उद्देश्य चाहिँ तपाईँहरूसित परिचित हुने र तपाईँहरूबाट सुन्ने, यी दुईटा उद्देश्यले मिटिङ आयोजना गरिएको छ। म तपाईँहरूलाई यो मिटिङमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू जति आउनु भएको छ स्वागत गर्न चाहन्छु। जो आउनु भएको छैन उहाँहरू पनि विशेष कारणले नआउनु भएको होला, उहाँहरूसँग पनि सहकार्य हुने नै छ। यति भन्दै म चाहिँ परिचय कार्यक्रमलाई अगाडि बढाउनको लागि उपाध्यक्षबाट सुरु गरौँ। परिचय कार्यक्रमको लागि म अनुरोध गर्छु। आउनु भएको छ। त्यो हिसाबले समयलाई सदुपयोग गर्दै मैले मेरो सहायक प्रमुख जिल्ला अधिकारीलाई पनि नपर्खिकन आफै गफ गरिरहेको छु, मतलब उहाँ यो काममा व्यस्त हुनुहुन्छ भन्ने हिसाबले। साथीहरू यसलाई इन्फर्मल बनाऊँ र छलफल अगाडि बढाउँ है। साथीहरूलाई जिल्लाको इस्युहरूलाई मैले अघि अलिकति विषय उद्घाटन गरेको छु, मतलब इस्यु फ्लोर गरेको छु। यी र यस्तै कुराहरूलाई लिएर प्रमुख जिल्ला अधिकारीलाई के भन्न चाहनुहुन्छ मलाई संक्षेपमा बुँदागत रूपमा धेरै भूमिका नबाँधिकन, पत्रकार त छोटोमा मिठोमा धेरै कुराहरू पस्कन्छन्, तपाईँले त्यो हिसाबले मलाई केही फिडब्याकहरू अथवा चाहिँ जिल्लाको इस्युहरू अराइज गर्ने काम चाहिँ गर्नु।
भन्ने पनि हामी सञ्चारको यता पत्रकार महासङ्घ तर्फबाट प्रतिबद्धता गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
उपाध्यक्षज्यूले वैचारिक हुँदाखेरि रिलेसन बिल्डअपमा सहयोग पुग्छ भन्ने मान्यता छ। त्यस कारणले म तपाईँहरूसित अलिक ठट्टा मजाकको शैलीमा प्रश्न भएको छ, त्यसलाई अन्यथा नमान्नु होला। यहाँ खास गरी तपाईँहरूले यहाँ उठाउनुभएका विषयहरू कारागारको कुरा उठाउनु, सूचना प्राप्त गर्ने वातावरण बनोस्। हामी पनि सूचना दिन्छौँ र जिल्ला प्रशासन कार्यालयबाट पनि हामीलाई सूचना प्राप्त होस् भन्ने कुरा गर्नुभएको छ। र त्यसै सन्दर्भमा सूचना अधिकारीहरूलाई अलिकति एक्टिभ बनाउनु पर्यो भन्ने खालको कुरा गर्नुभएको छ। यहाँ मासिक रूपमा सूचना अधिकारीहरूको बैठक गर्ने व्यवस्था पनि छ सायद, त्यसलाई हामी अगाडि बढाउनेछौँ। हरेक कार्यालयबाट तपाईँले पाउने सूचनालाई सहजीकरण गर्ने विषयमा आज चाहिँ अब एक खालको अन्डरस्ट्यान्डिङ मात्रै बनाउँ, तपाईँले सहज रूपमा सूचना पाउनुहुन्छ भन्ने खालको मात्रै अन्डरस्ट्यान्डिङ बनाउँ र त्यो माध्यम चाहिँ के प्रयोग गर्दाखेरि त्यो प्रभावकारी हुन्छ भन्ने कुरा रहँदा बस्दा तपाईँहरूसित थप सहकार्य होला। त्यो हिसाबले सूचनाको कुरा गर्नुभएको छ। विपद व्यवस्थापनमा स्थानीय सरकारले त्यो एक्सन प्लान बनाउने कुरामा विगतमा उनीहरू भएको थियो, कार्यान्वयन भइसकेको छैन, त्यतातिर ध्यान दिन जरुरी छ भन्नुभएको छ। स्थानीय टेलिभिजनहरूलाई अलिकति नियमनको आवश्यकता छ भन्ने खालको कुरा गर्नुभएको छ। अब के पाटोमा नियमन अहिलेसम्म मैले बुझेको छैन, तर इस्यु त्यो पनि उठाउनु भएको छ। अनि उपाध्यक्षज्यूले चाहिँ सेवा प्रवाहलाई प्रभावकारी बनाउने हो भने गुनासो सुन्ने संयन्त्रलाई चाहिँ अझ बढी प्रभावकारी बनाउनुपर्छ भन्ने खालको कुरा गर्नुभएको छ। अनि विगत मतलब अलि पहिला शान्ति सुरक्षा अलि चुनौतीपूर्ण थियो चितवनमा, बिचमा राम्रो भएको थियो, आजभोलि अलि फेरि त्यसलाई थप बलियो बनाउनलाई थप क्रियाशीलताको आवश्यकता छ भन्ने हिसाबले कुरा राख्नु भएको छ। अब यसमा ठ्याक्कै के पाटो भन्ने कुरा चाहिँ पछि फेरि थप तपाईँहरूसित छलफल गरौँला, तर शान्ति सुरक्षामा ध्यान आकर्षण गर्नु भएको छ। सुरक्षाकर्मीको सङ्ख्या कमका बावजुद पनि अब हामीले अरू कारण देखाएर यसलाई चाहिँ विश्वास गर्छौँ र त्यस हिसाबले यो व्यावसायिक पत्रकारिताका माध्यमबाट शान्ति सुरक्षा, सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण अनि चाहिँ सेवा प्रवाह, विकास निर्माण, अपराध नियन्त्रणका काममा हामी चाहिँ यो सहकार्य गर्न तयार छौँ भन्ने हिसाबले यहाँहरूले कुरा राख्नु भएको छ। यहाँहरूको कुराको लागि म धन्यवाद दिन चाहन्छु। मैले अघि चितवनलाई पहिचान गराउने विषयमा कुरा गर्नुभयो। म चितवन सरुवा भएको खबर पाएपछि र त्योभन्दा अगाडिदेखि चितवनलाई के अरे देशकै सेन्टर पोइन्टमा छ जिल्ला भौगोलिक हिसाबले, त्यसो भएर चितवनलाई नचिन्ने कुरा भएन। मैले बुझेको चितवन चाहिँ कस्तो हो भन्दाखेरि यहाँ अलिक मिक्स सोसाइटी छ, विभिन्न ठाउँमाबाट बसोबास गरेर बसाइसराई गरेर आएका व्यक्तिहरू धेरै छन्। जहाँ मिक्स सोसाइटी हुन्छ त्यहाँ त्यो कल्चरल मोजाइक भन्छ के, विभिन्न कुराहरू तपाईँले काटेर एकै ठाउँमा त्यसलाई बुट्टेदार बनाएर जोड्नुभयो भने राम्रो राम्रो पिक्चर बन्छ के, त्यसलाई मोजाइक भन्छौँ हामी। त्यस्तो खालको त्यो मोजाइक स्टाइलको बसाइ छ यहाँ, आफैमा ब्युटिफुल छ। त्यस्तो ब्युटिफुल बसाइ कहिलेकाहीँ मात्रै च्यालेन्जिङ हुन्छ, तर अक्सर त्यो चाहिँ सुन्दरतम हुन्छ। र विश्वमै के देखिया छ भने बसाइसराई गरेका मान्छेहरू अलिक बढी अवेर देखिया छन्। अवेरनेसका हिसाबले बसाइसराई गरेर आउने माइग्रेन्ट पिपलहरू अलिक बढी अवेर देखिया छन्। त्यस अर्थमा यो चितवन पनि सचेत मान्छेहरू बस्ने ठाउँ हो। सचेत मान्छेहरू बस्ने ठाउँ भएको नाताले र यहाँको विगतको पृष्ठभूमिका कारणले यहाँ राजनीतिक दलहरूको बिचको अन्डरस्ट्यान्डिङ पनि राम्रो छ। अप्ठ्यारो पर्दा होला चुनावमा अब विभिन्न समयमा उहाँहरू प्रतिस्पर्धा पनि गर्नुहुन्छ, त्यो राजनीतिको धर्म पनि हो, प्रतिस्पर्धा भएन भने त राजनीति नै हुँदैन। तर अप्ठ्यारो पर्दा विशेष इस्युहरूमा उहाँहरू सहकार्य गर्ने गर्नुभएको छ भन्ने खालको कुरा सुन्नमा आएको थियो। अघि 11 बजेको बैठकबाट त्यो कुरा व्यवहारमा देखियो। उहाँहरू जिल्लाका इस्युहरूलाई सेटल गर्ने विषयमा, यसलाई राम्रो गर्ने कुरामा, यहाँको विकास निर्माणलाई अगाडि बढाउने कुरामा, सुशासन सेवा प्रवाहलाई प्रभावकारी बनाउने विषयमा, जनताका जनजीविकाका समस्याहरूलाई समाधान गर्ने विषयमा एकमत हुनुहुन्छ र सहकार्य गरेर विगतमा पनि गर्नुभएको छ, भविष्यमा पनि गर्नुहुन्छ भन्ने खालको कुरा 11 बजेको मिटिङबाट पनि देखिएको छ। अहिले तपाईँहरूसँग बस्दै गर्दाखेरि तपाईँहरूले त्यो टाइम म्यानेजमेन्टमा ध्यान दिएको विषयदेखि लिएर यो चाहिँ अलिकति खुलेर गफ गरेको कुरादेखि लिएर अब यसलाई यसरी लानुपर्छ भन्ने विषयमा तपाईँहरूले व्यक्त गरेका कुरा हेर्दाखेरि यहाँ चाहिँ व्यावसायिक पत्रकारिताको उदाहरण देख्न पाएँ मैले। धेरै जिल्लामा पत्रकार साथीहरूसँग सहकार्य गरेँ, यद्यपि धेरै राम्रो जिल्लाहरू पनि देखेको छु, सबै नै नराम्रो भन्दिनँ, तर पनि चितवन अझ राम्रो छ, ती जिल्लाहरूभन्दा पनि अझ राम्रो छ भन्ने सुनेको छु। अहिले यो मर्निङ सोज the day भन्छ, प्रारम्भिक अवस्था हेर्दा त्यो सत्य हो जस्तो पनि लागेको छ। तपाईँहरूको यो गतिविधिहरू हेर्दाखेरि भोलिका दिनमा तपाईँहरूसित सहकार्य गर्न पाइयोस्। चितवन मैले अघि भने चितवनलाई कसरी बुझ्नु भएको छ भन्दाखेरि यो अत्यन्त सचेत मान्छेहरू बस्ने जिल्ला हो। यहाँ धेरै राम्रो गर्न सक्ने सम्भावनाहरू पनि छ, तर हामीसित रिसोर्स लिमिट हुने, हाम्रो संस्थागत क्षमता कमजोर हुने लगायतका लिमिटेसनहरू पनि छन्, अप्ठ्याराहरू पनि छन्, चुनौतीहरू पनि छन् र अवसरहरू पनि छन्। तपाईँ हामी मिलेर चुनौतीहरूलाई कम गर्दै र अवसरहरूलाई पक्र्दै अगाडि बढ्यौँ भने तपाईँ पनि यही समाजको परिवर्तन चाहनुहुन्छ, यहाँ चाहिँ राम्रो भएको देख्न चाहनुहुन्छ, हामी पनि त्यसैका लागि छौँ। त्यस अर्थमा तपाईँ हाम्रो सहकार्य आवश्यक छ भन्ने लाग्छ। मैले धेरै लामो कुरा गरेँ भने तपाईँलाई फेरि खल्लो लाग्न सक्छ। जो होस्, आज इनिसियल स्टेजमा तपाईँहरूसित परिचित हुने मौका मिल्यो। केही इस्युहरूमा तपाईँले मलाई जानकारी पनि गराउनु भएको छ। थप बाँकी इस्युहरूमा तपाईँ हामी सहकार्य गर्नेछौँ। यो पहिलो बसाइ अवश्य हो, तर अन्तिम बसाइ होइन। त्यस कारणले यसमा छुटेका इस्युहरूमा पनि हामी चाहिँ गरौँला। औचित्य हेरेर मैले पर्सामा के गरेँ भने यो सूचना अधिकारीहरूको मासिक मिटिङ गर्ने, त्यो मिटिङ लगत्तै यो हरेक महिना चाहिँ पत्रकारहरूसँग इन्ट्रेक्सन कार्यक्रम राख्ने गरी चाहिँ कार्यक्रम सुरु गरेँ। 2-3 महिना राम्रो चल्यो, पछि पत्रकारहरू आउँदै आउनु भएन, अनि नआएपछि त्यो कार्यक्रम त्यत्तिकै हरायो।
हामी कहाँ पनि छ सर, कोडामा एक थियो।
अनि त्यो पछि सूचना अधिकारीहरूको चाहिँ नियमित भयो। अब पत्रकारहरू नआएपछि अब पछि पत्रकारलाई खबर गर्न पनि छोडियो, दुई चारजना नआएपछि उहाँहरू आउनुहुन्न भन्ने भयो, खबर गर्न पनि छोडियो। त्यस कारणले त्यो कार्यक्रम बिचमा हराएको थियो। यहाँ आवश्यक पऱ्यो भने मासिक रूपमा त्यस्ता मिटिङहरू पनि गरौँला, होइन भने तपाईँहरूसित अब कुन माध्यम चाहिँ सजिलो हुन्छ सूचना आदान प्रदानको लागि त्यो।
त्यो गर्दा नै राम्रो हुन्छ सर, किनभने सूचना अधिकारीसितको।
हजुर।